परिकल्पनाकार पुष्करजीको जन्मदिनको अवसरमा स्वास्थ्य दीर्घायु कामना गर्दछु। जन्मदिन शुभ होस्, शीत काव्य वृद्धि होस्। आदरणीय सभापतिज्यू, प्रमुख अतिथि लगायत साहित्यिक मनहरूलाई नमन गर्दछु। समीक्षकज्यूले, शीत परिकल्पनाकार पुष्करज्यूले र दामोदरजीले पनि यस जुलुस कविता सङ्ग्रहमा भएका कुराहरू अभिव्यक्त गर्नुभयो। यसर्थ मैले यसमा लामो कुरा गर्नु छैन। यस कविता सङ्ग्रहभित्र तपाईँ हामी सबैले भोगेको उकुस मुकुस वातावरण विस्फोट भएको छ। ती परिस्थितिहरूलाई शब्दमा चित्रण गरिएको छ। र यो जुलुसको बारेमा म दुई शब्द के भन्न चाहन्छु भने, म मुटुको उपचारको लागि मेदान्त अस्पताल हरियाणामा इमर्जेन्सीमा थिएँ र इमर्जेन्सीमा हुँदाखेरिमा अवश्य पनि निद्रा भाग्दो रहेछ, विभिन्न मनमा खेलहरू खेल्दो रहेछ। त्यसै क्रममा नेपालमा थुप्रै जुलुसहरू भएका थिए। यो जुलुस कहिले सकारात्मक हुन्छ, कहिले नकारात्मक हुन्छ, कहिले यो जुलुस सृजनाशील हुन्छ भन्ने एउटा मनमा फुर्यो। र यो मैले 2081 चैत्र 1 गते अस्पतालमा लेखेको थिएँ। त्यसको 6 महिनापछि यसमा भनेका सम्पूर्ण कुराहरू साकार भए। म त्यसलाई फेरि यहाँ दोहोऱ्याउन चाहन्छु। जुलुस सैलाब हो, हिम पहिरो हो, किल्ला भत्काउँछ, त्यो ज्वाला हो, भूकम्प पनि हो, रसातल पुर्याउँछ, त्यो त सुनामी हो, सत्ता विलास च्युत गराउँछ, त्यो रश्मि हो, प्रातको नयाँ दिशा बोध गराउँछ। यसमा अभिव्यक्त भएका कुराहरू तपाईँ हामी सबैले देखिसकेका छौँ। र यो जुलुस कविता म एउटा कुनै बेला कुनै कृति निकाल्छु, त्यस बेलामा कुनै न कुनैलाई म यो लोकार्पण गर्दछु, समर्पण गर्दछु। शीत काव्य पाल्पा मेरो जन्मभूमिलाई समर्पण गरेको थिएँ। पौरखीहरू भन्ने कविता सङ्ग्रह देश विदेशमा पौरख गर्नेहरूलाई समर्पित गरेको थिएँ। र यो जुलुस 2082 भाद्र 23 र 24 गतेको नवपुस्ता क्रान्तिका बलिदानीहरूप्रति समर्पित गरेको छु। र मैले जेनजी आन्दोलनका युवाहरू जो राजनीतिमा सक्रिय राजनीतिमा अहिले छैनन्, जो पदमा छैनन्, तिनीहरूलाई पनि आमन्त्रण गर्ने विभिन्न सामाजिक माध्यमबाट खबर पठाएको थिएँ। केही उहाँहरूको बाध्यता भयो, कोही तराईको टुरमा भएको हुनाले उहाँहरू उपस्थित हुन सक्नुभएको छैन। र यो म दामोदर ढकालजी सुख शान्ति मिडियाको तर्फबाट यहाँ सम्पर्क गर्न आउने जेनजी योद्धाहरूलाई पनि यो पुस्तक उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै जेनजीका कुरा त भए, नवपुस्ताको अब लेटेस्ट नवपुस्ताका कुरा पनि यहाँ तपाईँहरूलाई म राख्न चाहन्छु। मैले परिकल्पना गरेको छु। त्यो नाति भन्ने शीर्षकमा छ र त्यो नाति अहिलेको लागि मेरै नाति भए पनि त्यो प्रतिबिम्ब मात्र, बिम्ब मात्रै हो, त तपाईँहरू सबैको नाति नातिना हो। अबको पुस्ताले सायद यो राष्ट्रलाई निकै उचाइमा पुर्याउनेछ र यहाँ भएका अनियमितताहरू हटाउनेछ भन्ने परिकल्पना गरेर एउटा बिम्ब स्वरूप एउटा म कविता प्रस्तुत गर्न गइरहेको छु। कृपया श्रवण गरिदिनु हुन अनुरोध छ। म छोटोमा टुङ्ग्याउँछु। र यसमा मैले यसरी चित्र पेज नम्बर 30 मा छ, यो 6 महिनाको नातिको चित्र राखेको थिएँ। कारण नाति 6 महिना हुँदाखेरिमा राष्ट्रिय गीत सुनाउँदाखेरिमा ऊ शान्त हुन्थ्यो, राष्ट्रिय झन्डा खेलाउनु पाउँदाखेरिमा ऊ आफूलाई अति खुसी मान्दथ्यो, शान्त हुन्थ्यो। त्यही भावलाई लिएर यो सबैको यो बिम्ब स्वरूप यसलाई मैले प्रस्तुत गरेको छु। यो भाव सुनिदिनु होला।
नाति वंश अंश हो नि, ईशा भक्ति यिनै गर्छन्, कृष्ण कथा गीत सुन्छन्, दुःख पीर यिनै हर्छन्, हाँसे यिनी मन हर्छन्, रोए यिनी पीर पर्छ, सुन्छन् कुरा हेरी गुनी, भोलि यिनै देश हेर्छन्, जनसेवा खुब गर्छन्, जनमन अति जित्छन्, देश रक्षा सधैँ गर्छन्, भ्रष्ट सबको सातो लिन्छन्, भ्रष्ट सबको सातो लिन्छन्। यसरी यो लेटेस्ट जेनजी पुस्तालाई प्रतिनिधित्व गरेर यहाँ उल्लेख गरेको छु, यसलाई अन्यथा नमानिदिनु होला। र मैले एउटा कल्पना गरेको थिएँ कि हाम्रो राष्ट्र कस्तो होस्, हाम्रो देश कस्तो होस्, जो संक्षिप्तमा छ, एउटा कविता पद्य कवितामा छ। राष्ट्रिय जीवन गाँस इमानको होस्, बाँस रैथानको होस्, कपास स्वदेशको होस्, यस्तो पो राष्ट्रिय जीवन। शिक्षा प्रविधिको होस्, स्वास्थ्य प्राकृतिक होस्, ओखती वनबुटीको होस्, यस्तो पो राष्ट्रिय जीवन। अर्थतन्त्र उत्पादनमूलक होस्, व्यापार निर्यातमूलक होस्, देश मित्र देश हितैषी होस्, मित्र देश हितैषी होस्, यस्तो पो राष्ट्रिय जीवन। राजनीति जनहितको होस्, नेता सेवक र त्यागी होस्, अध्यात्म शान्ति सनातनी होस्, अध्यात्म शान्ति सनातनी होस्, यस्तो पो राष्ट्रिय जीवन। अब दुई पंक्ति छ। विकास गौरवको होस्, युवा शिल्पी पौरखी होस्, सुखी सुखी खुसी जनता होस्, यस्तो पो राष्ट्रिय जीवन। शोषण र अन्याय सखाप होस्, न्यायको सधैँ जय होस्, देश उँभो उँभो लागोस्, यस्तो पो राष्ट्रिय जीवन। सुख शान्ति मिडियाका प्रबन्धक दामोदर ढकालज्यू, प्रथम सिद्धेश्वर कृष्ण केसीज्यू र पुष्कर अचलज्यू, पालपाला पाल्नुहुने यो साहित्य साधक हाम्रो राजेन्द्र गोपाल सिंहज्यू लगायत मेरा सहपाठी मित्रहरू पनि यहाँ आएर मलाई हौसला दिनुभएको छ। उहाँ सबैलाई नमन गर्दै र मेरो छोटो मन्तव्य सुनिदिनुहुने सबै साहित्यिक मनहरूलाई नमन गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धन्यवाद छ लव जाेशी सर। अब चाहिँ दुःख पाए मितकोमा जानु भन्ने एउटा उखान छ। मित भनेको साथी, उहाँहरूको सहपाठी साथीहरू आउनुभएको छ, उहाँहरूको कुरा नसुनिकन हामीले आज कार्यक्रम गरेको औचित्य हुँदैन। अब म शुभकामना मन्तव्यको निम्ति प्राध्यापक डाक्टर कमल गौतमज्यूलाई हार्दिक अनुरोध गर्छु। कमल गौतमज्यू।
धन्यवाद उद्घोषकज्यू, श्रद्धेय सभापतिज्यू, विशिष्ट व्यक्तित्वहरू, आजका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण आदरणीय यहाँ उपस्थित महानुभाव व्यक्तित्वहरू, आज केही केही सन्दर्भहरू छन्। जस्तै एउटा सन्दर्भ हाम्रो पुष्कर सरको जन्मदिन परेछ, हार्दिक बधाई तथा शुभकामना छ। दोस्रो चाहिँ हाम्रो यो आज विभिन्न स्रष्टाहरू चाहिँ सम्मानित हुने अवसर पाउनु भएको छ, उहाँहरूमा पनि हार्दिक बधाई छ। र तेस्रो मेरो सहपाठी अग्रज, सहपाठी भन्दा पनि हामी एमफिलका अग्रज श्रद्धेय हाम्रो लव जाेशी, उहाँको कविता कृतिको विमोचन छ, उहाँलाई पनि हार्दिक हार्दिक बधाई छ। र उहाँको सुस्वास्थ्य र आगामी यो जुन साहित्यिक यात्रा पनि अविचल रूपमा निरन्तर रूपमा अगाडि बढोस्, त्यसको लागि पनि शुभकामना छ। र एउटा लामो समय हामी यहाँ सबै छौँ, गर्मीको कुराहरू छ, अर्को एउटा कार्यक्रम पनि छ छोटो समयमा, र आमन्त्रण गर्नुभयो र त्यसमा दुई शब्द चाहिँ बोल्ने अवसर दिनुभयो आयोजकलाई, उद्घोषकज्यू सबैलाई चाहिँ धन्यवाद छ। सबैको दिन चाहिँ शुभ रहोस् र यहाँहरूको जुन साहित्यिक यात्रा हो त्यो चाहिँ अविचल रूपमा निरन्तर रूपमा चाहिँ अगाडि बढोस्। र लव सरको सन्दर्भमा त्यति बेला पढ्दा हामी पहिलो ब्याच, एमफिलको पहिलो ब्याच पढ्दाखेरि एक खालले हामी छुट्टै हिसाबले दीक्षित हुन्थ्यौँ, त्यति प्रफुल्लित हुन्थ्यौँ, दीक्षित हुन्थ्यौँ। अथाह छ उहाँको बहुप्रतिभा छ, अत्यन्तै शालीनताका साथ त्यो विद्वता उहाँले ल्याउनुहुन्थ्यो अनि हामीले चाहिँ त्यसबाट हामी दीक्षित हुने अवसर पाएका छौँ। र अहिले पनि एउटा निरन्तरता उहाँलाई अत्यन्तै खुसी लाग्यो र यहाँ आएर यहाँहरू सबैसँग भेट हुने र यसरी उहाँको चाहिँ यो जुन कृति विमोचनको अवसरलाई चाहिँ साटासाट गर्ने मौका मिल्यो। यसको लागि फेरि आयोजकलाई धन्यवाद दिँदै र आमन्त्रणको लागि लव सरप्रति विशेष आभार व्यक्त गर्छु। धन्यवाद।
धेरै धन्यवाद छ। अब हामी सँगसँगै प्राध्यापक डाक्टर कमल गौतम सर जोडिनुहुन्छ, किनकि म गौतमको ज्वाइँ हुँ, उहाँ डाक्टर साहब हुनुहुन्छ, उहाँले हामी सबैलाई ज्ञान बाँडिरहनुहुन्छ, हामी उहाँलाई बोलाइरहन्छौँ सुख शान्तिमा हुने हरेक कार्यक्रममा। अब यसै गरी बालसखा आदरणीय प्रकाश कोइराला सरलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु। प्रकाश कोइराला सर, एकचोटि जोरदार ताली हेर्नु त। हामी
हस्, धेरै धन्यवाद। आज निकै रमाइलो दिनमा हामी यहाँ आइपुग्यौँ भनौँ। यो लव सरसँग कति वर्ष भयो, धन्नै धन्नै भयो होला 15-16 वर्ष अगाडिदेखिको हाम्रो सम्पर्क है। र उहाँको यो किताब विमोचन गर्ने दिन आउन पाउँदाखेरि बडो खुसी लागेको छ। त्यस्तै पाल्पा पुष्करजीको आज परेको जन्मदिन र अब शीत काव्यको भनौँ न सुरुवात गर्ने, र यसले यति सजिलो, मैले पनि बुझेको थिइनँ, आज आएर बुझ्दाखेरि यति सजिलो र कसरी बालबालिकाहरूलाई हामीले यसमा कविता लेख्नमा उत्प्रेरित गर्न सक्छौँ, कति सजिलोसँग जान सक्छ भन्ने कुरा सोचिराखेको छु कि म धेरै बालबालिकाहरूसँग काम गर्ने भएको हुँदाखेरि। र यो अब सम्पर्कबाट चाहिँ अरू लामो गराएर लिएर जान मैले चाहिँ सोचिराखेको छु। सायद सम्पर्क पनि भइरहन्छ। मेरो घर पनि पाल्पा हो, बर्तुङ। अब राजेन्द्रजीसँग त पहिलेदेखि नै हामी सम्पर्कमा हुन्थ्यौँ। र अर्को अब यो साथीहरूको एनिभर्सरीको शुभकामना गर्न पाउँदाखेरि यहाँ रमाइलो पनि लाग्यो र धेरैजनाहरू आज अभिनन्दन हुनुभएको छ। यति हौसला र एउटा सूचकै तयार गरेको रहेछ कि शीतको उसले कि 108वटा बनाइसकेपछि, 1008 बनाइसकेपछि त्यसलाई चाहिँ ईश्वर बनाउने। यो धेरैजना आइसक्नु भएको रहेछ होइन, आज 11औँ भइसक्यो। त्यो सुन्न पाउँदा पनि खुसी लागेको छ।
हातबाट हामी आदरणीय प्राध्यापक डाक्टर कमल गौतम सरलाई मायाको चिनो हस्तान्तरण गर्न गइरहेका छौँ। प्लिज सर, राम्रो फोटो निकालिदिनु होला। यो एउटा मित्रताको फोटो हो, यो एउटा सधैँ यादगार बनेर रहनेछ। यसै गरी प्रकाश कोइराला सरलाई पनि आदरणीय लव जाेशी सरले मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ। खै हामी सेलाइन एकछिनमा खाजा आउँछ, ताली चाहिँ बजाउनु। धेरै धेरै धन्यवाद छ। यो मित्रता सधैँ सधैँ रहिरहोस्, हार्दिक शुभकामना छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम घडीमा गएका छौँ। धेरैजनालाई बोल्न मन छ, धेरैजनालाई गाउन मन छ। एउटा शीत त हामी पछि सुन्नेछौँ, तर आज सबैभन्दा खुसी को हुनुहुन्छ भन्दा सबै हुनुहुन्छ हो होइन, तर आज सबैभन्दा खुसी प्रमुख अतिथिज्यू हुनुहुन्छ राजेन्द्र गोपाल सिंहज्यू। किनकि पाल्पा साहित्य समाजको स्थापना गर्दा एउटा सदस्य बनाएको पुष्कर अथक रेग्मी सरको आज जन्मदिन र उहाँले परिकल्पना गरेको शीत काव्यको यति ठुलो चर्चा परिचर्चा भएको अवसर छ। भनाइ छ, एउटा असल गुरुले आफू कुटीमा बस्छ रे, तर उसको चेलो सरर कारमा हिँड्छ रे, धेरै ठुलो व्यापार व्यवसाय उद्योग धन्दा गर्न सक्छ रे। त्यस्तो मार्गदर्शन दिने राजेन्द्र गोपाल सर, जसले पहिलोचोटि पाल्पा साहित्य समाजको सदस्य पुष्कर सरलाई बनाउनु भएको थियो। अहिले त पुष्कर सरले त्यो संस्थाको अध्यक्ष हुनुहुन्छ र पुष्कर सरले नै परिकल्पना गर्नुभएको शीत काव्यको छैटौँ वार्षिक उत्सव हामी धुमधामसँग मनाइरहेका छौँ र प्रमुख आतिथ्यता राजेन्द्र गोपाल सरले गरिरहनु भएको छ। अबको मन्तव्यको पालो आदरणीय प्रमुख अतिथि राजेन्द्र गोपाल सिंहज्यूको।